नेपाल नागरिक समाजको तेस्रो राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै सभापति देउवाले काङ्ग्रेसले सत्ता बाहेक अरू खोज्दैन भन्ने आरोप गलत भएको बताउनुभयो। सत्ता गठबन्धनमा रहेको एक पार्टीले सरकारमा बस्दैनौँ, सरकार हटाउन चाहन्छौँ भनेपछि आफ्नो पार्टीले नयाँ सरकारका लागि कदम चालेको उहाँले दावी गर्नुभयो। चाँडो सरकार परिवर्तनले मुलुकमा अस्थिरता बढाउने प्रति आफू सचेत रहेको देउवाको भनाइ थियो।
संविधानको कार्यान्वयन, संविधान बनाएका छौँ। यसमा अझै पनि मधेसतिर चाहिँ पुरा आन्दोलनमा छन् साथीहरू, जिल्ला पनि निकाल्नु छ। त्यसमा चाहिँ 100% उहाँको माग पनि पुरा, हाम्रा माग पुरा गरेर उहाँले भन्नुहुन्न, 100% तपाईँले हामी केही पनि दिनु हामी भन्ने कुरा पनि छैन। त्यसकारण बिचको बाटो निकाल्नुपर्छ भन्ने धारणा छ। म आफै पनि वार्ताका लागि समस्या गर्न तयार छु। अब चाहिँ संविधान कार्यान्वयनमा 3 चरणको चुनाव हुन्छ।
नेकपा एमालेका सचिव प्रदीप ज्ञवालीले संविधानको कार्यान्वयनका लागि ठूला राजनीतिक शक्तिबीच सहमतिको आवश्यकता रहेको औँल्याउनु भएको थियो।
हाम्रो निम्ति एउटा अग्नि परीक्षाको महिना हुनेछ। यो 19 महिनाभित्र हामीले 2074 को माघ 8 भित्र हामीले नयाँ निर्वाचन गर्न सकेनौँ भने र त्यो निर्वाचन गर्नका लागि त्योभन्दा पूर्व गर्नुपर्ने थुप्रै पूर्वाधारहरू हामीले झन्डै 138वटा नयाँ कानुनहरूको तर्जुमा गर्नुपर्नेछ, 300 भन्दा बढी पुराना कानुनहरूलाई नयाँले विस्थापन गर्नुपर्ने या परिमार्जन गर्नुपर्नेछ।
नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले संविधान कार्यान्वयनले मात्र मुलुकको राजनीतिक सङ्क्रमणकालको अन्त्य हुने धारणा राख्दै यसमा नागरिक समाजको भूमिका पनि महत्त्वपूर्ण हुने बताउनुभयो। सरकार परिवर्तनतिर लागेर जनताको चाहना विरुद्ध माओवादी केन्द्र लागेको भन्ने आरोप निराधार भएको महराको भनाइ थियो।